सरकारले लगानी सम्मेलनका लागि सरकारवालासँग छलफल गर्यो, तर प्रमुख राजनीतिक दलहरूसँग भने छलफल गरेन। स्वदेशी तथा विदेशी लगानीकर्तालाई आकर्षण गर्न आयोजना गरिएको सम्मेलनबारे छलफल नगर्दा दलहरू असन्तुष्ट बनेका छन्।
प्रमुख प्रतिपक्षी दल हौँ। अब केही यो क्षेत्रमा काम गरेकै मान्छे हो। अब मलाई भन्नु चाहिँ म पहिले योजना आयोगको सदस्य पनि भएको मान्छे हो। लगानी भित्रिने क्षेत्रमा अलिकति केही अनुभव, केही ज्ञान छ, तर सरकारलाई यो आवश्यकता कहीँ पनि देखिएन। हामी कसैको पनि भन्दा त देशको लागि त जाति होइन नि। अब उहाँहरू यति ब्रह्मज्ञानीहरूको सरकार छ, ब्रह्मज्ञानीको सरकारमा अरूको त के आवश्यकता।
संसदमा भएको कमसेकम धेरै पार्टी त छैन, चारवटा पार्टी छ भने राज्यको के उद्देश्य हो, कुन उद्देश्यबाट गर्दैछ, कसरी गर्दैछ भन्ने विषयमा एउटा ओपन छलफल चलाउनु पर्नेमा त्यस किसिमकोले चलाएको छैन। त्यो नगर्दाखेरि एउटा संकीर्ण दायराभित्र मात्रै सोचिकन यो लगानी सम्मेलन जुन भइराखेको छ यसको प्रतिफल पनि धेरै राम्रो आउँदैन।
अब सम्मेलनको तयारीको विषयमा अफिसियली एउटा अब संघीय समाजवादी फोरमकै हिसाबले त कुनै जानकारी भएन र हाम्रा अध्यक्षज्यू, आदरणीय अध्यक्षज्यू उप प्रधानमन्त्री भएको कारणले गर्दा हामीलाई त इन्भल्भ छु भन्नै पर्छ।
तर सरकारले दलहरूलाई सम्मेलनका लागि पत्र पठाएको बताएको छ। कांग्रेसको तर्फबाट प्रतिनिधिका रूपमा डाक्टर महेन्द्र रिजाल र भरत शाहलाई तोके पनि आफूहरूलाई जानकारी नदिएको उनीहरूको आरोप छ।
पार्टीलाई दुईटा निम्ता प्रतिनिधि पठाउने भन्ने थियो, त्यसमा म पनि जाने कुरा थियो। अहिलेसम्म अब हामी भोलि कसरी त्यहाँ जाने केही खबर आएको छैन। अब त्यसै त्यहाँ गएर त्यो भिडभाडमा यत्र ठुल्ठुला मान्छे आउने ठाउँमा सुरक्षाको अनेक ठुलो के अरे व्यवस्था होला, कसरी पस्ने थाहा छैन, जानकारी छैन। त्यसैले मेरो पार्टीले म र मान्य भरत शाहलाई जाने भनेर भनेको छ, तर अहिलेसम्म केही सूचना नआएको हुनाले आयोजकको तर्फबाट प्रतिनिधि नाम पठाए पनि प्रतिनिधि सरकारले लगानी सम्मेलन आयोजकले अस्वीकार गरे भन्ने रूपमा मैले ल्याएको छु।
अर्थ कूटनीतिक रूपमा पनि लगानी सम्मेलन महत्त्वपूर्ण मानिएको छ। मुलुकको विकासका लागि आयोजना भएको सम्मेलनका लागि दलहरू विभाजित हुनु राम्रो सन्देश नजाने जानकारहरू बताउँछन्। सम्मेलनमा दलहरूको सहभागिता नहुनु सरकारको कार्यशैलीमा जिज्ञासा उठ्नु स्वाभाविक हुन्छ। क्यामेरामा श्यामहरि प्रसानीका साथ टिभी जर्नलिस्ट अङ्गराज न्यौपानेको रिपोर्ट।